आपूर्ति मन्त्रालयले उपभोक्तालाई दशैं तिहार र छठ पर्वको अवसरमा ग्यासमा प्रति सिलिन्डर 50 रुपैयाँ छुट दिने निर्णय त गर्यो, तर ग्यास उद्योगीहरूले भने उपभोक्तालाई दिने भनेको छुटको रकममा लुटको योजना बनाएर बजारमा 70 लाख सिलिन्डर रहेको दाबी गरिरहेका छन्। एक साता अघिसम्म 61 लाख सिलिन्डर बजारमा रहेको बताउँदै आएका ग्यास उद्योगीहरूले छुटको रकममा समेत लुटको योजना बनाए।
70 लाखमा उनीहरूले भनिएको 70 लाख, जबकि 2 हप्ता अगाडिसम्म पनि 61 लाख सिलिन्डर भन्दै थियो। अहिले एकैपटक चाहिँ त्यो कहाँबाट 9 लाख बढी भयो त्यो हामीलाई थाहा छैन। उनीहरूले आधिकारिक रूपमा भनिराखेको कति थियो भने हामीसँग 60-61 लाख सिलिन्डर छ भनेर भनेको अवस्थामा अहिले एकैतालले 50 रुपियाँ छुट दिने निर्णय गर्ने साथै 70 लाख भन्यो। त्यसैमा एउटा शङ्कास्पद कुरा त थियो नै, 9 लाख कसरी बढ्यो भन्ने कुरामा होइन। र अर्को कुरा 42 लाख सिलिन्डर काठमाडौँ उपत्यकामा मात्र कन्जम्सन हुन्छ भन्ने आधारलाई मान्ने हो भने काठमाडौँ उपत्यकामा जम्मा जम्मी तथ्याङ्क विभागले निकालेको, सहरी विकास मन्त्रालयले निकालिएको तथ्याङ्कलाई आधार मान्ने हो भने घर पहरा समेत गरेर जम्मा जम्मी सरकारी भवन समेत गरेर जम्मा जम्मी तपाईको 16 लाख भन्दा बढी घर छ।
अहिले बजारमा रहेका कुल सिलिन्डर मध्ये उपत्यकामा 60% सिलिन्डर खपत हुने गरेको ग्यास उद्योगी आफैले दाबी गरिरहेका छन्। सहरी विकास मन्त्रालयको तथ्याङ्क अनुसार कुल घर र कार्यालयहरू गरेर उपत्यकामा 16 लाख घर छन्। चाडपर्वको नाममा छुट दिएको सिलिन्डर उपत्यकाका 16 लाख घर परिवारले प्रयोग गरे भने पनि बाँकी 26 लाख सिलिन्डर बराबर हुने प्रति सिलिन्डर 50 रुपैयाँको दरले 13 करोड रुपैयाँ रकम अपचलन हुने उपभोक्ता कर्मीको दाबी छ।
16 लाख सिलिन्डर कन्जम्सन गर्छ यहाँका उपभोक्ताहरूले, बाँकी रह्यो 26 लाख सिलिन्डर। त्यो 26 लाख सिलिन्डरमा त 50 रुपियाँको दरले जुन हुन आउँछ त्यो 13 करोड रुपियाँ कि व्यवसायीले चाहिँ त्यसै छोड्छ र उनले त के भन्छ, मेरो 42 लाख सिलिन्डरै चाहिँ मेरो कन्जम्सन भयो अथवा मैले बेचिसकेँ डिलरहरूलाई भन्ने अवस्था यहाँ देखियो। त्यो हुँदाखेरि कति रकमको चलखेल हुन सक्ने सम्भावना अथवा चाहिँ चलखेलको लागि मैदान छोडेको कतिको भयो भने 13 करोड रुपियाँको मैदान छोडेको देखियो अथवा 13 करोड रुपियाँको चलखेल गर्न सक्ने स्थिति देखियो। यो भनेको त यो छुटमा लुट भएन र।
तर नेपाल आयल निगममा ग्यास उद्योगीहरूले पेश गरेको विवरण अनुसार बिहिबारसम्म 65 लाख सिलिन्डर बजारमा रहेको तथ्याङ्क छ।
त्यो सरकारले अथवा नेपाल आयल निगमले जुन दशैंको लागि व्यवस्थापन गर्छ त्यो गर्दाखेरि यी तपाईहरूले सोधिएका प्रश्नहरूलाई पनि हामीले कन्ट्रोल मेकानिजममा लगेर कसले चाहिँ त्यो छुट पाउनु पर्ने हो, त्यो मान्छेले कसरी त्यो मान्छे पनि आइडेन्टिफाइड अथवा जुन परिवारले पाउनु पर्ने हो त्यो मान्छे आइडेन्टिफिकेसन गर्ने एउटा संयन्त्र बनाइन्छ। त्यसपछि मात्रै त्यसलाई चाहिँ छुटको व्यवस्थापन गरिन्छ। अहिले चाहिँ छुटको अहिले ऊ मात्रै गरिएको, यो दशैंको बजार जब सुरु हुन्छ त्योभन्दा पहिले नै यसको होमवर्कमा चाहिँ हामी लागिरहेको अवस्था हो।
छुटको रकमका नाममा ग्यास उद्योगीहरूले लुटको धन्दा गर्न चाहेको देखिएकोले छुट गर्ने भनेको रकम मूल्यमै समायोजन गर्नुपर्ने वा सरकारी निकायको प्रत्यक्ष संलग्नतामा वितरण गर्नुपर्ने उपभोक्ता कर्मीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।